86 अर्ब बढी पुँजीगत बजेट अझै सरकारी ढुकुटीमा। ढुकुटीको पैसा खर्च गर्न सरकारले आफ्नो क्षमता 10 गुणाले बढाउनु पर्ने, राजस्व संकलन पनि निराशाजनक। डिजेलको मूल्य लिटरमा 10 रुपैयाँको दरले घटेसँगै यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडादर घट्यो। घटेको भाडा दर आजैबाट लागू। र नक्कली भुटानी शरणार्थी प्रकरण ढाकछोप गर्न नहुने कांग्रेसका नेताहरूको तर्क। जस्तोसुकै दबाव आए पनि अनुसन्धान प्रभावित हुन नदिने गृहमन्त्रीको प्रतिबद्धता। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले संशोधित अनुमान अनुसार अबको 2 महिना अर्थात् 61 दिनमा 1 खर्ब 86 अर्ब रुपैयाँ भन्दा बढी पुँजीगत बजेट खर्च गर्नुपर्ने भएको छ। त्यस्तै राजस्व पनि संशोधित लक्ष्यको 4 खर्ब 84 अर्ब भन्दा धेरै उठाउनु पर्ने देखिएको छ।
10 महिना 2 दिनसम्ममा जम्मा 1 खर्ब 27 अर्ब 23 करोड 47 लाख पुँजीगत बजेट खर्च गरेको सरकारले अबको 61 दिनमा 1 खर्ब 86 अर्ब 61 करोड 53 लाख रुपैयाँ खर्च गर्नुपर्ने भएको हो। प्रतिदिनको हिसाबले हेर्ने हो भने 304 दिनमा प्रतिदिन करिब 42 करोड रुपैयाँका दरले खर्च गरेको सरकारले अबको 61 दिनमा प्रतिदिन 3 अर्बका दरले पुँजीगत बजेट खर्च गर्नुपर्ने भएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 3 खर्ब 80 अर्ब 38 करोड 45 लाख रुपैयाँ पुँजीगत बजेट विनियोजन गरेकोमा खर्चको गति निकै सुस्त भए पनि 82.51% अर्थात् 3 खर्ब 13 अर्ब 85 करोड रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेको थियो। संशोधित अनुमान अनुसार पुँजीगत बजेट सक्न खर्च गर्न सरकारले आफ्नो क्षमता 10 गुणाले बढाउनु पर्ने देखिएको छ। चालु आर्थिक वर्षको 10 महिना 2 दिनसम्म सरकारले 33.45% अर्थात् 1 खर्ब 27 अर्ब 23 करोड 47 लाख रुपैयाँ मात्रै पुँजीगत बजेट खर्च गरेको छ। संशोधित अनुमान अनुसार अबको 61 दिनको अवधिमा सरकारले 1 खर्ब 86 अर्ब 61 करोड 53 लाख रुपैयाँ खर्च गर्नुपर्छ। पुँजीगत बजेट सक्न चुनौतीपूर्ण देखिँदा चालु खर्च 66.94% अर्थात् 7 खर्ब 92 अर्ब 8 करोड रुपैयाँ खर्च भएको छ। चालुतर्फ 86.37% अर्थात् 10 खर्ब 21 अर्ब 92 करोड खर्च हुने सरकारको संशोधित अनुमान छ। चालु आर्थिक वर्ष सकिन जम्मा 2 महिना अर्थात् 61 दिन मात्रै बाँकी रहँदा सरकारले कुल बजेटको 58.79% अर्थात् 10 खर्ब 54 अर्ब रुपैयाँ कुल बजेट खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 93 अर्ब 83 करोड 73 लाख रुपैयाँ कुल बजेट विनियोजन गरेकोमा खर्च गर्न नसक्ने देखिए पनि अर्थ मन्त्रालयले अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै वार्षिक बजेटको आकार 14%ले संशोधन गर्दै 86% अर्थात् 15 खर्ब 49 अर्ब 99 करोड रुपैयाँ मात्र खर्च हुने अनुमान गरेको थियो। तर मन्त्रालयले गरेको संशोधित अनुमान अनुसार पनि खर्च नहुने प्राय निश्चित छ। यता राजस्व सङ्कलनको अवस्था पनि निकै गम्भीर देखिएको छ। चालु आर्थिक वर्ष सकिन 61 दिन मात्रै बाँकी रहँदा सरकारले 54.17% अर्थात् 7 खर्ब 60 अर्ब 14 करोड 43 लाख रुपैयाँ मात्रै राजस्व सङ्कलन गरेको छ। सरकारले बजेट सार्वजनिक गर्दै चालु आर्थिक वर्षमा 14 खर्ब 3 अर्ब 14 करोड रुपैयाँ राजस्व सङ्कलन हुने अनुमान गरेकोमा त्यसलाई संशोधन गर्दै 12 खर्ब 44 अर्ब 75 करोड अर्थात् 88.71% मात्रै राजस्व सङ्कलन हुने अनुमान गरेको थियो। सरकारको संशोधित अनुमान अनुसार पनि अबको 2 महिनामा 4 खर्ब 84 अर्ब 60 करोड 57 लाख रुपैयाँ राजस्व सङ्कलन गर्नुपर्ने देखिएको छ।
आगामी वर्षमा सुदूरपश्चिमको पर्यटक र कृषिको क्षेत्रमा प्राथमिकता दिन सांसदहरूले प्रदेश सरकारलाई सुझाव दिएका छन्। मंगलबार काठमाडौँमा सुदूरपश्चिम प्रदेश सरकारले प्रतिनिधि सभाका सांसदहरूसँग आगामी आर्थिक वर्षको बजेटका विषयमा सुझाव लिन आयोजना गरेको कार्यक्रममा बोल्दै सांसदहरू रमेश लेखक, बद्री पाण्डे र शेरबहादुर कुँवर लगायतका सांसदहरूले यस्तो सुझाव दिएका हुन्।
सांसदहरूले संघीय सरकारले ठूला जलविद्युत र सडक निर्माणमा प्राथमिकता दिने भन्दै प्रदेश सरकारको प्रमुख प्राथमिकता पर्यटन, पूर्वाधार र कृषि क्षेत्रको विकासमा जोड दिनुपर्ने बताएका हुन्। उनीहरूले प्रदेश सरकारले समग्र प्रदेशको प्रमुख आवश्यकता र स्रोत सुनिश्चित गरी आयोजनाको आधारमा बजेट ल्याउन सुझाव दिँदै विगतमा स्रोत सुनिश्चित नभई बजेट ल्याउँदा बजेट कार्यान्वयन र लक्ष्य अनुसार राजस्व संकलन नहुँदा समस्या हुने गरेको स्मरण समेत गराएका छन्।
हामीले यो बाटो जानुस्, यसरी जानुस्, यहाँ बस्नुहोस् भन्ने त्यहाँ कुनै पूर्वाधार नै खडा भएको छैन। खप्तडमा जाँदाको अवस्था त्यही छ, अरू पर्यटकीय क्षेत्रको अवस्था पनि त्यही छ। हामी कहाँ मान्छे किन जाँदैनन् भनेदेखि त्यहाँ पूर्वाधार नै छैन, जानका लागि सहजता नै छैन। त्यसैले प्रदेश सरकारले चाहिँ यो कुरालाई विशेष ध्यान दिएर हाम्रा पर्यटकीय क्षेत्रहरूमा पूर्वाधार विकास गरेर टाढाभन्दा टाढाबाट जाने पर्यटकहरूलाई सहज आवागमन के हुन सक्छ भन्नेमा चाहिँ एउटा विशेष चाहिँ आफ्नो ध्यान दियोस्, जसले सुन्दर सुदूरपश्चिम भन्ने नारालाई पनि एउटा सार्थकता दिन्छ भन्ने ठान्छु मैले।
मन्त्रालयका नाउँमा विनियोजन गरिदिने अनि त्यसपछि मन्त्रालयले कार्यान्वयन गर्ने ढङ्गको चाहिँ त त्यहाँ अलिकता देखियो भन्ने बुझियो त्यहाँ ओरिएन्टेसन गर्दा। र मैले साथीहरूलाई के आग्रह गरेँ भने त्यसो नगर्नु, मिनिमम बजेट जस्तो चाहिँ त तपाईँको टोटल बजेटको टोटल पुँजीगत खर्चको भनौँ न, टोटल पुँजीगत खर्चको 5-7% जति चाहिँ त के भने मन्त्रालयलाई दिएर भोलि मन्त्रालयले कार्यान्वयन गर्ने सम्म कुरा त ठिकै छ, तर बजेटको 50% 60% चाहिँ त पुँजीगत खर्च अब मन्त्रालयलाई तोकिदिने पार्लियामेन्टले, अनि त्यसपछि मन्त्रालयले चाहिँ त त्यसलाई डिस्ट्रिब्युट गर्ने जुन पद्धति हो यसले चाहिँ त पार्लियामेन्टको मर्यादा, गरिमा, उसको चाहिँ त दायित्व, कर्तव्य, अधिकार, उन्मुक्ति सबैलाई कमजोर गर्छ भन्ने मेरो कुरा थियो।
बजेटको मामलामा स्थानीयदेखि प्रदेशसम्म सबै, तर राजस्व हामीले वृद्धि कसरी गर्ने, राजस्वका वृद्धिका क्षेत्रहरू निर्धारण कसरी गर्ने, त्यसको पहिचान कसरी गर्ने भन्ने कुरालाई हामीले ध्यान दिएनौँ भने हामी भोलि आत्मनिर्भर हुन सक्छौँ। सधैँ केन्द्रले थिच्दैन, सधैँ केन्द्रले धान्दैन। यस कुरामा पनि ध्यान दिनु पर्यो।
प्रदेश सरकारले पुँजी निर्माण गर्ने मात्रै नभएर पुँजी भित्राउने विषयमा ध्यान दिनुपर्नेमा समेत सांसदहरूले जोड दिएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूलाई स्वच्छ प्रतिस्पर्धाका साथ काम गर्न निर्देशन दिनुभएको छ। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रको प्रयोग बढिरहने तर राजस्व घटिरहने विडम्बनापूर्ण अवस्थाको अन्त्य हुने गरी यसका सेवा प्रदायक संस्थाहरूलाई काम गर्न सचेत गराउनु भएको हो। विश्व दूरसञ्चार तथा सूचना समाज दिवसको अवसर पारेर बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले लक्ष्य निर्धारण गर्न र सोही अनुसारको कार्यक्रम बनाएर अघि बढ्न पनि सो क्षेत्रका निकायहरू लाग्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। मन्त्री शर्माले दूरसञ्चार क्षेत्रमा देखिएका समस्याहरूको समाधानका लागि सम्बन्धित निकायहरूबीच व्यापक छलफल गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपाल दूरसञ्चार प्राधिकरणलाई नियामक निकायको रूपमा रहेर आफ्नो काममा ध्यान दिन पनि सचेत गराउनुभयो। मन्त्री शर्माले सूचना प्रविधिको विकासमा लगानी बढाउन र बाह्य लगानी भित्राउन नेपाल सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ।
हाम्रो कुनै समय थियो हाम्रो सूचना र प्रविधिको यो क्षेत्रलाई एउटा अलि आवश्यकता भन्दा पनि मनोरञ्जनको क्षेत्र ठान्ने त्यो समय पनि थियो, तर आजका दिनमा त्यो छैन। नेपाल सरकारले पनि यसलाई अत्यावश्यकीय क्षेत्र भनेर भनि नै सकेको छ, त्यो खालले आत्मसात गरेको छ र अहिले हामी नीति कार्यक्रम बजेट बनाउने हामी तयारीमा पूर्व सन्ध्यामा पनि छौँ। त्यस कारणले गर्दाखेरिमा यो क्षेत्रमा लगानी गर्ने कुरा, यो क्षेत्रमा लगानी बढाउने कुरा, स्वयं नेपाल सरकारले गर्ने कुरा, बाहिर लगानीकर्ताहरूलाई यसमा आकर्षण गर्ने कुरा, ती सबै कुरामा पनि हामीले ध्यान दिन जरुरी छ भन्ने लाग्छ। र त्यसो गर्न सक्यौँ भने मलाई के लाग्छ भने यो क्षेत्रमा गरिने लगानीले, यो क्षेत्र कामले यो घाटा हुँदैन, यो फाइदा हुन्छ र यो फाइदामा हामीले राज्यलाई यसमा हामीले राम्रोसँग अगाडि बढाउन सक्छौँ।
मन्त्री शर्माले दूरसञ्चार सेवालाई सस्तो, गुणस्तरीय र सबैको पहुँचमा पुर्याउने काममा विशेष ध्यान दिन पनि सम्बन्धित निकाय लाग्नुपर्ने बताउनुभयो। उहाँले नेपालका टेलिकम कम्पनीहरूले भारत, चीन लगायतका छिमेकी मुलुकहरूबाट सिकेर पनि यस क्षेत्रको विकासमा लाग्नुपर्ने स्पष्ट पार्नुभयो।
खास गरेर सस्तो र गुणस्तरीय कसरी बनाउने, यसलाई सबैको सर्वसुलभ पहुँचमा कसरी पुर्याउने भन्ने विषयलाई विशेष ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। र हामीले अहिले आउँदाखेरिमा हामीले एउटा हाम्रोबाट कसरी हामीले फाइदा गरिरहेका छौँ, हाम्रो टेलिकम सेक्टरले राज्यलाई एउटा यसको रेभेन्यूमा दिन प्रतिदिनमा यो टेलिकम सेक्टरको प्रविधिको पहुँच प्रयोग विस्तार भइरहने होइन, एकदम यसले विस्तार हुँदै जाने तर फेरि रेभिन्यू घट्दै आउने, यसको कहाँनिर कन्ट्राडिक्सन छ, यसलाई कहाँनिरबाट हल गर्नुपर्छ भन्ने विषयमा पनि विशेष ध्यान दिन जरुरी छ होइन। हामीले अन्तर्राष्ट्रिय मार्केटमा कसरी गइराखेको छ, धेरै टाढा पनि जानुपर्छ जस्तो मलाई लाग्दैन। हाम्रो यहीँ हाम्रो छिमेकी राष्ट्र भारत, छिमेकी राष्ट्र हाम्रो चीन लगायतका देशहरूमा होइन यो क्षेत्रमा कसरी विकास गरिरहेका छन्, कसरी अगाडि बढिरहेका छन्, त्यहाँ एउटा अहिले हामीले कसरी टार्गेट फिक्स गरिरहेका छौँ, आउने कति वर्षमा अर्थात् आउने कति समयसम्ममा हामीले हाम्रो रेभिन्यूको दरलाई उच्च बनाउँछौँ, हामीले हाम्रो यो जुन डिजिटल डिभाइड छ यो डिजिटल डिभाइडलाई फुलफिल हामी कति समयमा गर्छौँ, यसका निम्ति व्यवस्थापकीय काम हामी के गर्छौँ, यसका निम्ति प्रविधिको क्षेत्रमा हामी कसरी काम गर्छौँ र यसका निम्ति हामीसँग भएका कानुनी अडचन र व्यवधानलाई हामीले कसरी फुकाउँछौँ भन्ने कुराको साङ्गो पाङ्गो टार्गेट फिक्स गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
त्यस्तै मन्त्री शर्माले सूचना र प्रविधिको क्षेत्रको विकासलाई सरकारले प्राथमिकता दिएको पनि बताउनु भएको छ। नेपाल आयल निगमले डिजलको मूल्य घटाएसँगै यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर घटेको छ। नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी डिजेलमा मूल्य घटाएसँगै यातायात व्यवस्था विभागले अन्तर प्रदेश सार्वजनिक यातायात अन्तर्गत यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडा दर घटाएको हो। विभागले आज एक सूचना जारी गर्दै इन्धनको मूल्यका आधारमा स्वचालित रूपमा भाडा समायोजन गरिएको जनाएको छ। यात्रुवाहक सवारी साधनको भाडा 3.20% घटाइएको उक्त सूचनामा उल्लेख गरिएको छ। यसैगरी पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा 4.19% र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनको भाडा दर 4.65% भाडा घटाइएको छ। भारतबाट मूल्य घटेर आएसँगै निगमले सोमबार रातिको 12 बजेदेखि लागू हुने गरी डिजल र मट्टीतेलको मूल्य लिटरमै 10 रुपैयाँले घटाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले सोमबार नै अघिल्लो पटकको मूल्य भन्दा पेट्रोल प्रति लिटर 9 रुपैयाँ 52 पैसा तथा डिजेल 8 रुपैयाँ 13 पैसाका दरले घटाएर नयाँ मूल्य सूची पठाएको थियो। आईओसीले पेट्रोलको मूल्य घटाए पनि निगमले भने सञ्चित नोक्सान देखाउँदै डिजेल र मट्टीतेलको मात्रै मूल्य घटाएको हो। निगमले पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य यथावत राखेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणमा पार्टीका नेताहरूको नाम जोडिनुले पार्टीको गरिमामा आँच आएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित प्रजातान्त्रिक विचार समाजको 12औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थीको मुद्दा अन्तर्राष्ट्रिय विषय बनेको र यसलाई ढाकछोप गर्न नहुने बताउनुभयो। उहाँले कांग्रेस पार्टीको नेताहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिनुले कांग्रेसको गरिमामा आँच आएको बताउँदै उक्त प्रकरण लज्जास्पद र राष्ट्रघाती काम भएको पनि बताउनुभयो। उहाँले कुनै बहानामा कसैले पनि गलत काम गरेको भए कारवाही हुनुपर्ने भन्दै देशको नागरिकलाई अनागरिक बनाई मानव बेचबिखन गरेर विदेश पठाइदिने काम लज्जाको विषय भएको पनि बताउनुभयो।
नेपाली कङ्ग्रेसभित्र अहिले जुन घटनाहरू घटेको छ, हाम्रै साथीहरू यो नक्कली भुटानी शरणार्थीको मुद्दामा फस्नुभएको छ, फसाइएको छ, जेसुकै होला त्यसले नेपाली कङ्ग्रेसको मात्रै होइन, हामी सबैको नेपालीकै शिर निहुरिएको म भन्छु। यति लज्जास्पद र राष्ट्रघाती कामहरू भएको छ यसमा, त्यसलाई हामीहरूले कुनै किसिमको ढाकछोप गरेर अगाडि जानै सक्दैन र गर्नै हुँदैन। कुनै पनि बहानामा कसैलाई पनि कुनै किसिमको प्रलोभनमा होस् या गलत काम गरेको छ भने त्यसलाई दण्ड हुनैपर्छ भन्नेमा दुई मत छैन।
कार्यक्रममा नेता कोइरालाले मिश्रित निर्वाचन प्रणालीले कसैको बहुमत नआउने भएकाले निर्वाचन प्रणाली परिवर्तन गर्न जरुरी रहेको पनि बताउनुभयो। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका जो कोहीलाई पनि कारबाही गर्नबाट पछि हट्न नहुने स्पष्ट पार्नुभयो।
महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरण राष्ट्र विरुद्धको अपराध भएको उल्लेख गर्दै कुनै पनि पदमा बसेको व्यक्ति अभियोग लागिसकेपछि निर्दोष नहुन्जेलसम्म स्वतः निलम्बनमा नै बस्नुपर्ने बताउनुभयो। उहाँले पार्टीको बैठकमा यस बारेमा छलफल भए पनि केही नेताहरूले पार्टीको परम्परा नरहेको भन्दै पन्छिन खोजेकोले परम्परा तोडेर भए पनि निलम्बन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
अहिले चलिरहेको बहसमा एउटा प्रकरण भयो, प्रकरणमा पार्टीको एकजना नेता मुसिनु भयो। नेता मुछिसकेपछि विधिको शासन भएको ठाउँमा कानुनी प्रक्रियामा सबैले विश्वास गर्नुपर्छ। अनुसन्धानबाट यदि दोषी हुनुहुन्छ भने बकाइदासँग दोषीले सजाय पाउनुपर्छ र यो खालको यो राजद्रोह, यो राष्ट्र विरुद्धको द्रोह जस्तो अपराधमा अनुसन्धान जरासम्म पुग्नुपर्छ। जो जो मुसिन्छ सबैलाई कारवाही हुनुपर्छ, त्यसमा दायाँ बायाँ if but के पनि छैन। र एउटा कुनै पदमा जिम्मामा बसेको मान्छे प्रहरीमा छ, अदालतमा छ, निजामती सेवामा छ, कहीँ पनि छ भनेदेखि भने अभियोग लाग्यो भने त्यो निलम्बन पर्छ, स्वतः स्वाभाविक रूपमा हुन्छ, प्रमाणित भएन भने फिर्ता हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अहिले के भनिरहेका छौँ भनेदेखि भने यो एकदम सामान्य कुरा हो, कोही प्रतिको पूर्वाग्रह होइन, भोलि मलाई भयो अर्कोलाई भयो पनि हुने कुरा यही हो। यो भन्दै गर्दाखेरि पार्टीको छलफलमा केही साथीहरूले लिनुभएको पोजिसन के छ, होइन हाम्रो भित्र त परम्परा छैन, परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो परम्परा तोड्नुपर्छ। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन, यसलाई ब्रेक गर्नुपर्छ।
यता कार्यक्रममा नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले कांग्रेस सहर केन्द्रित भएको आरोप लगाउनु भएको छ। उहाँले अहिले केन्द्रीय समितिमा धेरै सदस्य रहे पनि त्यसको सही सदुपयोग हुन नसकेको समेत बताउनु भएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नक्कली भुटानी शरणार्थी प्रकरणलाई तथ्य र प्रमाणका आधारमा निष्कर्षमा पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार मन्त्रालयमा नेकपा एकीकृत समाजवादीका नेता तथा कार्यकर्ताले नक्कली शरणार्थी प्रकरणको सत्य तथ्य छानबिन गरी दोषी उप कारवाहीको माग गर्दै बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई बाहिर पठाउने र त्यसबाट पैसा सङ्कलन गरी सम्पत्ति आर्जन गर्ने कुरा सङ्गठित अपराध भएको पनि बताउनु भएको छ। उहाँले यो अपराधमा संलग्न जो कोहीलाई पनि कारवाहीको दायरामा ल्याउने स्पष्ट पार्दै भ्रष्टाचार नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको र भ्रष्टाचार नियन्त्रण नभएसम्म समृद्धिको लक्ष्य हासिल हुन नसक्ने समेत बताउनुभयो।
नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकहरूलाई नै बाहिर पठाउने र त्यस बापत पैसा सङ्कलन गरेर सम्पत्ति आर्जन गर्ने जो प्रक्रिया देखा पर्यो त्यसमाथि हामीले कडाइपूर्वक कारबाही गर्ने प्रक्रिया अन्तर्गत अहिले अनुसन्धान अगाडि बढाइराखेका छौँ। सामान्यतया यो ठगी हो, तर यो ठगी मात्रै होइन, यहाँहरूले भन्नुभयो जस्तै यो सङ्गठित अपराध पनि हो। हामीले जतिसुकै कुरा गरे पनि भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन स्थापना गर्न सकेनौँ भने हाम्रो विकास र समृद्धिको नारा, हाम्रो प्रस्ताव, अवधारणा कुराका कुरामा सीमित हुने कुरा स्वतः स्पष्टै छ। त्यो कुरा होइन, व्यवहारमै हामीले समृद्धिको लक्ष्य पुरा गर्ने हो भनेदेखि हामीले सुशासन स्थापित गर्नै पर्छ, भ्रष्टाचारीहरूमाथि प्रभावकारी कारवाही गर्नै पर्छ, भ्रष्टाचारको नियन्त्रण गर्नै पर्छ। यो दिशातिर अगाडि बढ्न सरकार प्रतिबद्ध छ। यही अनुरूप नै अहिले हामीले आफ्नै देशको नागरिकलाई अनागरिक बनाएर, अर्काको देशको शरणार्थी बनाएर विदेशमा पठाएर पैसा सङ्कलन गरेर आफ्नो जीवन चाहिँ व्यतीत गर्ने, सुखद जीवन व्यतीत गर्ने, वैभवशाली जीवन व्यतीत गर्ने उद्देश्यका साथ जुन प्रक्रिया अगाडि बढायो यसलाई छुट दिने विषय हुन सक्दैन।
नेकपा एकीकृत समाजवादीको तर्फबाट पार्टी उपमहासचिव जगन्नाथ खतिवडा सहितको टोलीले गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउनु भएको थियो। शेयर बजारमा वृद्धि कायम रहेको छ। मंगलबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 3.31 अङ्कले बढेकोमा बुधबार 23.39 अङ्कले बढेको हो। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 1.28% बढेर 1845.01 अङ्कमा पुगेको छ। आज कारोबारमा आएका सबै समूहले समग्र परिसूचक बढाएको हो। वित्त, जलविद्युत र निर्जीवन बीमा समूहको परिसूचक 2% भन्दा धेरै बढेको छ। विकास बैंक, लगानी र जीवन बीमा समूहको परिसूचक 1% भन्दा माथिले बढ्दा बाँकी कारोबारमा आएका सबै समूहको परिसूचक 1% भन्दा कमले बढेको हो। आज नेप्से परिसूचक बढ्दा कारोबार रकम पनि बढेको छ। कारोबार रकम मंगलबारको तुलनामा करिब 22 करोड रुपैयाँले बढेको हो। अघिल्लो दिन 20 करोड 63 हजार किता सेयर 64 करोड 1 लाख रुपैयाँमा कारोबार भएकोमा आज भने 25,77,000 किता सेयर 85 करोड 76 लाख रुपैयाँमा कारोबार भएको छ। जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 5 करोड 46 लाख रुपैयाँको सेयर किनबेच हुँदा नेपाल टेलिकम र एनआइसी एसियाको समान 4 करोड 74 लाख रुपैयाँले सेयर किनबेच भएको छ। यस दिन आत्मनिर्भर लघुवित्त, इस्टर्न हाइड्रो र ग्रीन लाइफ हाइड्रोको मूल्य सकारात्मक सर्किट लेभलमा बढेको छ भने माइखोला हाइड्रोको मूल्य सबैभन्दा धेरै 7.93% घटेको छ। सत्ता साझेदारी दलले नै नेपाल बन्दको कार्यक्रम घोषणा गरेको छ। रेशमलाल चौधरीलाई जन्मकैदको सजाय सदर गर्ने सर्वोच्च अदालतको आदेश आएको भोलिपल्ट बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सत्तामा बसेको दल नागरिक उन्मुक्ति पार्टीले सरकार विरुद्ध 5 दिने नेपाल बन्द सहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। नागरिक उन्मुक्ति पार्टीकै राष्ट्रिय अध्यक्ष रञ्जिता श्रेष्ठ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ। पत्रकार सम्मेलन मार्फत पार्टीले लाल आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेको छ। लाल आयोगको प्रतिवेदन सार्वजनिक नगर्ने हो भने आन्दोलन गर्नुको विकल्प नरहेको पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले स्पष्ट पार्नुभयो। पार्टीको कार्यक्रम अन्तर्गत आजैबाट 3 दिन देशव्यापी रूपमा राके जुलुस र कोणसभा आयोजना गरिनेछ। राजनीतिक घटनालाई अपराध करार गर्ने काम गरेकाले त्यसको विरोधमा जेठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द आह्वान गर्नु परेको पार्टीका वरिष्ठ उपाध्यक्ष पण्डितले बताउनुभयो।
टिकापुर घटना राजनीतिक घटना भएकाले राजनीतिक हिसाबले हल गर्न अनुरोध गर्छौं। यदि रेशमलाल चौधरी लगायतका राजबन्दी हत्यारा हुन् भने फाँसी दिने ऐन बनाएर रेशमलाल चौधरीलाई फाँसी दिए हुन्छ। यदि लाल आयोग प्रतिवेदन सरकारले सार्वजनिक गरेन भने हाम्रो अर्को विकल्प छैन, हामी आन्दोलन गर्न विवश हुनेछौँ। यही ज्येष्ठ 3, 4, 5 गते देशव्यापी राके जुलुस प्रदर्शनी गर्दैछौँ र कोणसभा र ज्येष्ठ 6 गतेदेखि 10 गतेसम्म नेपाल बन्द गर्ने घोषणा यसै प्रेस विज्ञप्तिबाट जानकारी गराइन्छ।
नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटना राजनीतिक घटना भएकाले त्यसको समाधान राजनीतिक रूपमै हुनुपर्ने जिकिर गर्दै आएको छ। पत्रकार सम्मेलनमा पार्टीका राष्ट्रिय अध्यक्ष एवं भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री श्रेष्ठ भने अनुपस्थित रहनु भएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले नागरिकको सेवामा खटिएका निकायहरूबाट नै राज्य शक्तिको दुरुपयोग गरी नक्कली शरणार्थी बनाई मानव बेचबिखन गर्नु लोकतन्त्रको लागि चिन्ताको विषय भएको बताएको छ। आयोगले बुधबार पत्रकार सम्मेलन गर्दै राज्य शक्तिको दुरुपयोग गरी नक्कली शरणार्थी बनाई मानव बेचबिखन गर्नु गम्भीर प्रकृतिको भ्रष्टाचारको विषय भएको मात्रै नभई मानव बेचबिखन र ठगीको गम्भीर आरोप भएको बताएको हो। आयोगका अध्यक्ष तप बहादुर मगरले भ्रष्टाचारका मुद्दामा शून्य सहनशीलताको नीति अवलम्बन गरी उच्च मनोबलका साथ स्वतन्त्र, स्वच्छ र निष्पक्ष अनुसन्धानबाट संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन आग्रह गर्नुभयो।
भ्रष्टाचारका घटनामा शून्य सहिष्णुताको नीति अवलम्बन गर्दै उच्च मनोबलका साथ स्वतन्त्र, स्वच्छ र निष्पक्ष अनुसन्धान मार्फत संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन समेत आयोग आग्रह गर्दछ।
आयोगका अध्यक्ष मगरले फौजदारी कार्यविधि संहिता 2074 को संशोधनले द्वन्द्वकालमा भएका घटनाहरूलाई पनि राजनीतिक आवरण दिएर मुद्दा फिर्ता लिने सम्भावना बढेको भन्दै शङ्का पनि व्यक्त गर्नुभयो। उहाँले सक्षम अदालतबाट न्यायिक परीक्षण हुन नपाउने र न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्यले दोषीले उन्मुक्ति पाउनुका साथै न्याय प्रणालीमा नै विचलन आउन सक्ने खतरा रहेको बताउनुभयो। संक्रमणकालीन न्यायको विषयलाई प्रतिकूल असर र प्रभाव पार्ने गरी कुनै पनि ऐन संशोधन नगर्न तथा मुद्दा फिर्ता लिने कार्य नगर्न उहाँले सरकारसँग आग्रह गर्नुभयो।
माथि उल्लेखित फौजदारी कार्यविधि संहिता 2074 को संशोधनले द्वन्द्वकालमा घटेका घटनालाई पनि राजनैतिक आवरण दिएर मुद्दा फिर्ता लिने सम्भावना बढेको छ। सक्षम अदालतबाट न्यायिक परीक्षण हुन नपाउने वा न्यायिक परीक्षण भइसकेको अवस्थामा मुद्दा फिर्ता लिने कार्य दोषीले उन्मुक्त पाउनुका साथै न्याय प्रणालीमा नै विचलन आउन सक्ने खतरा हुन्छ। सङ्क्रमणकालीन न्यायको विषयलाई प्रतिकूल असर र प्रभाव पर्ने गरी कुनै पनि ऐन संशोधन नगर्न र मुद्दा फिर्ता लिने कार्य नगर्न आयोग नेपाल सरकारलाई आग्रह गर्दछ।
यस्तै आयोगका अध्यक्ष मगरले हत्या, बलपूर्वक बेपत्ता, क्रूर अमानवीय यातना, गम्भीर यौन हिंसा लगायतका घटनामा संक्रमणकालीन न्यायको माध्यमबाट समेत माफी दिन नमिल्ने पनि स्पष्ट पार्नुभयो।
कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 1 खर्ब 86 अर्ब बढी पुँजीगत बजेट अझै सरकारी ढुकुटीमा। ढुकुटीको पैसा खर्च गर्न सरकारले आफ्नो क्षमता 10 गुणाले बढाउनु पर्ने, राजस्व संकलन पनि निराशाजनक। डिजेलको मूल्य लिटरमा 10 रुपैयाँको दरले घटेसँगै यात्रुवाहक तथा मालवाहक सवारी साधनको भाडादर घट्यो। घटेको भाडा दर आजैबाट लागू। र नक्कली भूटानी शरणार्थी प्रकरण ढाकछोप गर्न नहुने काङ्ग्रेसका नेताहरूको तर्क। जस्तोसुकै दबाब आए पनि अनुसन्धान प्रभावित हुन नदिने गृहमन्त्रीको प्रतिबद्धता। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।